ओके, सो अनलाइन अर्निङसँग रिलेटेड अर्को भिडियोमा यहाँलाई फेरि पनि स्वागत छ। र आज पनि म एकदम राम्रो एउटा अर्निङ एप्लिकेसन लिएर आइसकेको छु। र यसमा चाहिँ तपाईँले सुरुमा एकाउन्ट क्रिएट गर्दाखेरि एउटा सानो ट्रिक लाउनु पर्ने हुन्छ। त्यो ट्रिक लाउनु भयो भनेदेखि चाहिँ तपाईँले सुरुमा एकाउन्ट क्रिएट गर्ने बित्तिकै 30 रुपियाँ बोनसको रूपमा पाउन सक्नुहुन्छ। र त्यसपछि तपाईँले जब अरूलाई रिफर गर्नुहुन्छ, तपाईँले प्रत्येक एकजना रिफर गरे बापत 30 रुपियाँको दरले तपाईँले धेरै अर्निङ गर्न सक्नुहुन्छ। र एकदमै राम्रो एप्लिकेसन रहेको छ र नेपालमा भर्खरै आएको एप्लिकेसन हो। तपाईँले यसबाट चाहिँ एकदम राम्रो अर्निङ गर्न सक्नुहुन्छ। म यसको बारेमा सबै कुरोहरू तपाईँलाई यही भिडियोमा बताउनेछु। त्यसैले गर्दा भिडियोलाई एकदम अन्त्यसम्म हेर्नुहोला र स्किप नगरिकन भिडियोलाई हेर्नुभयो भनेदेखि तपाईँले सबै कुराहरू बुझ्नुहुनेछ, अथवा तपाईँले भिडियोलाई स्किप गर्नुभयो भने तपाईँले पछि चाहिँ विभिन्न समस्याहरू पनि आउन सक्छ। त्यसैले गर्दा भिडियोलाई एकदम अन्त्यसम्म हेर्नुहोला र च्यानललाई पनि अवश्य रूपमा सब्सक्राइब गर्नुहोला। र यो जुन एप्लिकेसन रहेको छ त्यो एप्लिकेसनको लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु र त्यो लिङ्कमा तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँहरूको अगाडि यो यस्तो एप्लिकेसन एउटा आउनेछ र तपाईँले यो एप्लिकेसनलाई डाउनलोड गरेर यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। र त्यसपछि यसलाई यहाँनिर ओपन गर्नुहोला र ओपन गर्ने बित्तिकै सुरुमा चाहिँ तपाईँलाई यहाँनिर केही कुराहरू तपाईँलाई ट्युटोरियल दिनेछ र ती ट्युटोरियलहरू तपाईँले हेरेर पढेर बुझ्न पनि सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ सिम्पल एन्ड सिक्योर भनेर भनेको। त्यसपछि तपाईँले नेक्स्ट नेक्स्ट गर्दै पनि जान सक्नुहुन्छ। पढ्न चाहनुहुन्छ भनेदेखि यहाँनिर नेक्स्ट नेक्स्ट भनेको ठाउँमा क्लिक गर्नुहोला र यहाँ तपाईँले नेक्स्ट नेक्स्ट भनेको ठाउँमा क्लिक गर्दै जानुभयो भने तपाईँले यहाँनिर सबै कुराहरू यहाँनिर बताउनेछ, यहाँनिर बताउँदै जानेछ। त्यसपछि तपाईँले यहाँनिर डन भनेको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ नेक्स्ट नेक्स्ट भनेको ठाउँमा क्लिक गर्नुभयो भने यसरी आउनेछ। र त्यसपछि यहाँनिर तलपट्टि गेट स्टार्टेड भनेको अप्सन छ, तपाईँले यसमा क्लिक गरिदिनु होला। र यसमा क्लिक गर्ने बित्तिकै तपाईँहरूको अगाडि यहाँ देख्न सक्नुहुन्छ यसको होम इन्टरफेस आएको छ। र यहाँनिर तपाईँले सुरुमा चाहिँ साइन अप अथवा लगइन गर्नको लागि भन्ने छ, साइन अप अथवा साइन इन गर्नको लागि भन्ने छ। र तपाईँले चाहिँ यहाँनिर सुरुमा एकाउन्ट क्रिएट गर्दाखेरि यहाँ साइन अप भन्ने ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ साइन अप भनेको ठाउँमा क्लिक गर्नु होला। र यसमा क्लिक गर्ने बित्तिकै तपाईँलाई यहाँनिर सेल्फ रजिस्ट्रेसन भनेर आएको छ। यहाँनिर चाहिँ तपाईँले विभिन्न डिटेलहरू भर्नुपर्ने हुन्छ, जस्तै यहाँनिर आफ्नो मोबाइल नम्बर हालिदिनु होला। त्यसपछि यहाँनिर आफ्नो फुल नेम भनेको ठाउँमा आफ्नो पुरा नाम हालिदिनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर तपाईँको जेन्डर यहाँनिर हालिदिनु पर्ने हुन्छ। तपाईँ केटा भए मेल हालिदिनु होला, त्यसपछि केटी भए फिमेल हालिदिनु होला। र त्यसपछि तपाईँले यहाँनिर पासवर्ड भनेको ठाउँमा एउटा स्ट्रङ बलियो खालको पासवर्ड हाल्नु होला र त्यसपछि त्यो पासवर्डलाई यहाँ तलपट्टि लेख्नु होला कन्फर्म पासवर्ड भनेको ठाउँमा। र त्यसपछि तपाईँलाई रिफरल कोड आउनेछ। तपाईँले यदि यो रिफरल कोड हाल्नु भएन भनेदेखि चाहिँ तपाईँले बोनस पाउन सक्नुहुन्न। मैले तपाईँलाई भनेको थिएँ एउटा सानो ट्रिक लगाउनु पर्ने छ भनेर भनेको थिएँ र त्यो ट्रिक यही हो। तपाईँले यहाँनिर रिफरल कोड हाल्नु भएन भनेदेखि तपाईँले बोनस पाउन सक्नुहुन्न। त्यसैले गर्दा तपाईँले यो रिफरल कोड अवश्य रूपमा हाल्नु होला। यतापट्टि स्क्रिनमा देखाइरहेको होला अथवा तपाईँले डिस्क्रिप्सन बक्समा पनि पाउन सक्नुहुन्छ। त्यहाँ एप्लिकेसनको जुन लिङ्क छ त्यसको नजिकै तपाईँले यहाँनिर रिफरल कोड भनेर त्यहाँ कोड पनि आइरहेको होला, त्यही कोड तपाईँले यहाँनिर हालिदिनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर I agree all the terms and conditions भनेको ठाउँमा यहाँनिर टिक लगाइदिनु होला। त्यसपछि क्रिएट my wallet भनेको ठाउँमा क्लिक गर्नुभयो भने तपाईँको यो एकाउन्ट चाहिँ क्रिएट हुनेछ। र यसरी तपाईँले सबै कुराहरू भर्नु होला। र यहाँ सबै कुराहरू भरिसकेपछि चाहिँ तपाईँले यहाँनिर क्रिएट my wallet भनेको अप्सनमा तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। र यसमा क्लिक गरिसकेपछि यहाँनिर एकैछिन लोडिङ लिनेछ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले भर्खर जुन नम्बर हाल्नुभएको थियो त्यही नम्बरमा चाहिँ एउटा ओटिपी कोड आउनेछ। तपाईँले त्यही ओटिपी कोडलाई यहाँनिर हाल्नुपर्नेछ भनेर भनेको छ। मैले अहिलेसम्म मेरो यहाँनिर ओटिपी कोड आएको छैन। यहाँ देख्न सक्नुहुन्छ भर्खरै ओटिपी कोड आइसकेको छ, 40037। म यो हालिदिन्छु। र यहाँ हालिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एकैछिन लोडिङ लिनेछ। तपाईँको यो ओटिपी कोड मिलेको छ भने तपाईँको एकाउन्ट आफै खुल्नेछ। र त्यसपछि चाहिँ यहाँनिर तपाईँले सुरुमा चाहिँ आफ्नो एकाउन्टलाई चाहिँ केवाइसी भेरिफाई गर्नुपर्नेछ भनेर भनेको छ। यहाँनिर के भनेको छ, सिक्योर your account भनेर भनेको छ। तपाईँले यहाँनिर ओके भनेको ठाउँमा क्लिक गर्नुहोला। र त्यसपछि चाहिँ तपाईँले यहाँनिर केवाइसी भर्न चाहनुहुन्छ भने केवाइसी पनि भर्न सक्नुहुन्छ। र अहिले चाहिँ रिफर एन्ड अर्नको अप्सन चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ अर्न बाई रिफरिङ भनेर भनेको छ। Refer your friends to download D Paisa app, register and complete the transaction, earn Rs 30 in your D Paisa wallet, your friend earns Rs 30 as well भनेर भनेको छ। तपाईँले चाहिँ यदि कसैलाई रिफर गर्नुभयो भनेदेखि चाहिँ तपाईँले पनि 30 रुपिस पाउनुहुन्छ र तपाईँले जसलाई रिफर गर्नुभयो उसले पनि 30 रुपिस पाउनेछ भनेर भनेको छ। त्यसैले गर्दा तपाईँले यो एप्लिकेसनलाई एकदम राम्रोसँग युज गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँको नोटिफिकेसन भनेको ठाउँमा गएर हेर्नुभयो भने तपाईँले यहाँनिर एकाउन्ट क्रिएट गरेकोदेखि लिएर तपाईँले कसलाई रिफर गर्नुभयो त्यो सबै कुरोहरू यहाँनिर तपाईँलाई बताउनेछ। त्यसपछि my account भनेको ठाउँमा यतापट्टि जानुभयो भनेदेखि चाहिँ तपाईँको यो एकाउन्टको बारेमा बताउनेछ। यहाँनिर तपाईँको प्रोफाइल देखाउनेछ र प्रोफाइलहरूलाई भर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईँको ब्यालेन्सहरू देखाउनेछ, यहाँ सबै कुराहरू देखाउनेछ। र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर please make minimum utility payment of Rs 100 and get your KYC verified to get your referral code and their respective bonuses भनेर भनेको छ। त्यसपछि अलिकति तल जानुभयो भने यहाँ तपाईँलाई अरू कुरा पनि भनेको छ। तपाईँले चाहिँ यहाँनिर मिनिमम 100 रुपिस बनाउनु पर्ने हुन्छ, तपाईँले केवाइसी भेरिफाई गर्नुपर्ने हुन्छ आफ्नो रिफरल कोड पाउनको लागि भनेको छ। त्यसैले गर्दा तपाईँले आफ्नो सुरुमा रिफरल कोड पाउनको लागि चाहिँ तपाईँले केवाइसी भेरिफाई गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ कसरी केवाइसी भेरिफाई गर्ने सबै कुराहरू म तपाईँलाई बताइदिन्छु। भिडियोलाई एकदम अन्त्यसम्म हेर्नु होला। तपाईँले यहाँ केवाइसी स्ट्याटस भनेको ठाउँमा फिल केवाइसी भनेको छ, तपाईँले यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर केवाइसी भर्नको लागि आउनेछ। यहाँ तपाईँले माथिपट्टि फर्स्ट नेम हालिदिनु पर्ने हुन्छ। त्यसपछि यहाँ मिडल नेम भएदेखि हाल्नुपर्ने हुन्छ, नभएदेखि तपाईँले नहाल्न पनि सक्नुहुन्छ। त्यसपछि यहाँ लास्ट नेम भनेको ठाउँमा आफ्नो थर हालिदिनु होला। र त्यसपछि यहाँनिर एउटा इमेल आइडी हालिदिनु होला। तपाईँसँग जुन इमेल आइडी छ तपाईँले त्यही इमेल आइडी हालिदिन सक्नुहुन्छ। र त्यसपछि यहाँनिर आफ्नो जेन्डर सेलेक्ट गर्नु होला, केटा भए मेल र केटी भए फिमेल यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ तपाईँले। र यति गरिसकेपछि तपाईँले डेट अफ बर्थ सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले अङ्ग्रेजी डेट थाहा छ भनेदेखि अङ्ग्रेजी डेट एडी गरेर यहाँ अङ्ग्रेजी डेट हाल्न सक्नुहुन्छ, अथवा तपाईँलाई अङ्ग्रेजी डेट थाहा छैन, नेपाली डेट मात्र थाहा छ भनेदेखि यहाँनिर बिएसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर नेपाली डेट हालिदिनु पर्ने हुन्छ। र यति गरिसकेपछि तपाईँले यहाँनिर आफ्नो फादर नेम हालिदिनु पर्ने हुन्छ। त्यसपछि यहाँ बाबाको नाम हालेर यहाँनिर मम्मीको नाम हालिदिनु होला। त्यसपछि यहाँनिर स्पाउस नेम भनेर भनेको छ, यो चाहिँ अप्सनल रहेको छ, तपाईँले नहाल्न पनि सक्नुहुन्छ। त्यसपछि यहाँनिर आफ्नो ग्रान्डफादर अथवा फादर इन लको यहाँनिर नाम हालिदिनु पर्ने हुन्छ भनेर भनेको छ। त्यसपछि सेलेक्ट अकुपेसन भनेको ठाउँमा चाहिँ तपाईँले आफ्नो अकुपेसन सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर नेक्स्ट भनेको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। यति सबै कुरा भर्नु होला। त्यसपछि नेक्स्ट भन्ने ठाउँमा क्लिक गर्नु होला। र यहाँनिर माथिपट्टि यसरी सबै कुराहरू भरिसकेपछि यहाँनिर नेक्स्ट भन्ने ठाउँमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि तपाईँलाई फेरि अर्को यहाँनिर भर्नको लागि आउनेछ। यहाँनिर चाहिँ तपाईँले एड्रेस भनेको ठाउँमा आफ्नो पर्मानेन्ट एड्रेस, अहिले तपाईँ कहाँ बस्नुहुन्छ अथवा तपाईँको पर्मानेन्ट एड्रेस कहाँ हो तपाईँले त्यो भरिदिनु पर्ने हुन्छ। प्रोभिन्स भनेको ठाउँमा आफ्नो कुन प्रदेशमा बस्नुहुन्छ यहाँ क्लिक गर्नु होला। त्यसपछि यहाँनिर प्रदेश 1 2 3 4 5 6 7 तपाईँ कुनमा बस्नुहुन्छ तपाईँले त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। र त्यो सेलेक्ट गरिसकेपछि तपाईँले आफ्नो डिस्ट्रिक्ट भनेको ठाउँमा यहाँनिर आफ्नो जिल्ला लेख्नुपर्ने हुन्छ। जिल्ला यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ, कुन जिल्लामा पर्छ तपाईँको गाउँ। र त्यसपछि यहाँनिर सेलेक्ट म्युनिसिपालिटी भनेर भनेको छ, तपाईँले यहाँनिर आफ्नो म्युनिसिपालिटी यहाँनिर भरिदिनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर वडा नम्बर भर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर तपाईँको टेम्पररी एड्रेस कुनै छ भने त्यो भरिदिनु पर्ने हुन्छ, अथवा तपाईँले यहाँनिर टिक लगाइदिएर तपाईँले आफ्नो पर्मानेन्ट र टेम्पररी एड्रेस एउटै बनाउन सक्नुहुन्छ। त्यसपछि यहाँ फेरि नेक्स्ट भनेको ठाउँमा क्लिक गर्नुहोला। यसरी तपाईँले सबै कुरा भरिसकेपछि यहाँनिर नेक्स्ट भनेको ठाउँमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको पासपोर्ट साइज फोटो यहाँनिर हाल्नुपर्नेछ भनेर भनेको छ। त्यसपछि यहाँ तपाईँका डकुमेन्टको कुन टाइप हो तपाईँले डकुमेन्टको टाइप भरिदिनु पर्ने हुन्छ। सिटिजनसिप, पासपोर्ट अथवा लाइसेन्स यी तिनवटा मध्ये तपाईँले कुनै पनि भर्न सक्नुहुन्छ। तपाईँसँग यदि नागरिकता छ भने नागरिकता भर्नु होला, नभए पासपोर्ट अथवा ड्राइभिङ लाइसेन्सहरू त्यो छ भने तपाईँले त्यो पनि भर्न सक्नुहुन्छ। र ती तिनवटा मध्ये तपाईँले एउटा सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर डकुमेन्ट आइडेन्टिटी नम्बर भनेको ठाउँमा तपाईँ आफ्नो त्यो डकुमेन्टमा गएर तपाईँको आइडेन्टिटी नम्बर हेरेर यहाँनिर हालिदिनु होला। र त्यति गरिसकेपछि यहाँनिर डकुमेन्ट इस्यु डेट भनेर भनेको ठाउँमा तपाईँको त्यो डकुमेन्ट कुन डेटमा बनाएको थियो तपाईँले त्यो हालिदिनु पर्ने हुन्छ। त्यसपछि डकुमेन्ट इस्युड प्लेस भनेको ठाउँमा चाहिँ तपाईँले त्यो डकुमेन्ट चाहिँ त्यो नागरिकता, पासपोर्ट अथवा जे पनि डकुमेन्ट रहेको छ तपाईँको त्यो डकुमेन्ट चाहिँ तपाईँले कुन ठाउँबाट बनाउनु भएको थियो, त्यो तपाईँले कुन ठाउँबाट इस्यु भएको थियो त्यो हालिदिनु पर्ने हुन्छ। त्यो प्लेसको नाम, त्यो ठाउँको नाम हालिदिनु पर्ने हुन्छ। र त्यसपछि यहाँनिर अपलोड फ्रन्ट फोटो र अपलोड ब्याक फोटो भनेको ठाउँमा तपाईँले अपलोड फ्रन्ट फोटो भनेको ठाउँमा चाहिँ तपाईँले त्यसको फ्रन्ट साइजको फोटो हाल्नुपर्ने हुन्छ। त्यसपछि ब्याक फोटो भनेको ठाउँमा चाहिँ त्यसको पछाडिपट्टिको फोटो हाल्नुपर्ने हुन्छ। जस्तै तपाईँ नागरिकताको फोटो हाल्दै हुनुहुन्छ भनेदेखि तपाईँले नागरिकताको यतापट्टि अगाडिको फोटो हाल्नुपर्ने हुन्छ, नागरिकताको अगाडि साइडको फोटो र त्यसपछि नागरिकताको पछाडि साइडको फोटो यतापट्टि हालिदिनु होला। त्यसपछि यहाँनिर अपलोड केवाइसी भनेको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि चाहिँ हाम्रो केवाइसी भरिसकेको मानिन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर अलिकति तल जानुभयो भने केवाइसी भनेको ठाउँमा प्रोसेसिङ भनेर भनेको छ। यदि तपाईँले केवाइसी राम्रोसँग भर्नुभएको छ भनेदेखि तपाईँको टिक मार्क लाग्नेछ, तपाईँको केवाइसी चाहिँ भेरिफाइड हुनेछ। र त्यसपछि तपाईँले यहाँनिर आफ्नो रिफरल लिङ्क र रिफरल कोड पाउन सक्नुहुन्छ। र त्यसपछि तपाईँले अरूलाई रिफर गरेर यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। र यहाँनिर प्रोसेसिङ भनेको ठाउँमा यहाँनिर कम्प्लिट भइसकेपछि म तपाईँलाई यहाँनिर गरेर देखाउनेछु। र यदि तपाईँले अलिकति पनि गलत डकुमेन्ट हाल्नुभयो, गलत कुराहरू अलिकति पनि थोरै पनि तपाईँले हाल्नुभएको कुरा गलत भयो भनेदेखि चाहिँ तपाईँको यहाँनिर प्रोसेसिङ चाहिँ कट हुनेछ र तपाईँको यो केवाइसी चाहिँ भरिने छैन। त्यसैले गर्दा तपाईँले यो केवाइसी भर्दाखेरि चाहिँ एकदम राम्रोसँग ध्यान दिएर भर्नुपर्ने हुन्छ। र मलाई चाहिँ यहाँनिर डी पैसा भन्ने एप्लिकेसनको तर्फबाट यहाँनिर एउटा नोटिफिकेसन आइसकेको छ। माथिपट्टि गएँ भनेदेखि यहाँ देख्न सक्नुहुन्छ your KYC form has been rejected भनेर भनेको छ। यहाँनिर तपाईँले थोरै पनि गल्ती गर्नुभयो भने तपाईँको यो चाहिँ केवाइसी चाहिँ रिजेक्टेड हुन्छ। म यहाँनिर क्लिक गर्छु र त्यसपछि यसलाई फेरि तपाईँले यो फर्मलाई चाहिँ फिल गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले सही सही कुराहरू चाहिँ यहाँनिर भर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर यहाँ ओके भन्ने ठाउँमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर एकाउन्ट भनेको ठाउँमा जानुहोला र एकाउन्ट भनेको ठाउँमा गइसकेपछि तपाईँले अलिकति तल जानुपर्ने हुन्छ। त्यसपछि यहाँनिर फेरि यो केवाइसीमा तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले फेरिदेखि डिटेल भर्नुपर्ने हुन्छ सबै कुराहरू। र एकदम तपाईँले सही सही डिटेलहरू भर्नु भएन भनेदेखि चाहिँ तपाईँको आफै रिजेक्टेड हुनेछ। त्यसैले गर्दा तपाईँले एकदम राम्रोसँग तपाईँले सबै कुराहरू राम्रोसँग भर्नु होला डिटेलहरू, त्यसपछि मात्र तपाईँको यो भेरिफाई हुनेछ। त्यसपछि चाहिँ तपाईँले यहाँनिर आफ्नो रिफरल कोड र रेफरल लिङ्क पाउन सक्नुहुन्छ र त्यसपछि तपाईँले अरूलाई रिफर गरेर सजिलैसँग तपाईँले यसबाट अर्निङ गर्न सक्नुहुन्छ। र यस सम्बन्धी तपाईँलाई कुनै पनि डाउटहरू भएदेखि तपाईँले तल कमेन्ट मार्फत बताउन सक्नुहुन्छ। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मेरो यहाँनिर केवाइसी फर्म भरेको थिएँ दोस्रोचोटि, र दोस्रोचोटि भर्दाखेरि यहाँनिर एक्सेप्ट भइसकेको छ। र यहाँनिर मैले रिफरल बोनस पनि पाइसकेको छु। र तपाईँले यो केवाइसी भरिसकेपछि सजिलैसँग रिफरल बोनस पनि पाउन सक्नुहुन्छ। म यहाँनिर क्लिक गरेँ भने चाहिँ म तपाईँलाई क्लिक गरेर देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ एप्लिकेसनमा गएर देखाउनेछु। र त्यसपछि यता एकाउन्ट भन्ने सेक्सनमा जानुपर्ने हुन्छ र अलिकति तल गएपछि चाहिँ यहाँनिर भ्यालिड भनेर भनेको छ। त्यसपछि my earning भनेको ठाउँमा 20 रुपिस देखाइसकेको छ। यतापट्टि पनि यहाँनिर मेरो अर्निङमा चाहिँ 20 रुपिस सो भइसकेको छ। यसबाट तपाईँले यहाँनिर आफ्नो रिफरल कोड अथवा रिफरल लिङ्क पाउनको लागि चाहिँ तपाईँले यहाँनिर केवाइसी भर्नुपर्नेछ। यो एउटा क्राइटेरिया पुरा भइसकेको छ। यहाँ तपाईँले पढ्न पनि सक्नुहुन्छ। तपाईँको एकाउन्टमा चाहिँ मिनिमम 100 रुपिज हुनुपर्नेछ भनेर भनेको छ। यसका लागि चाहिँ तपाईँले आफ्नो यो वालेटमा आफ्नो ब्याङ्क अथवा क्रेडिट कार्डहरू छन् भने तपाईँले यहाँनिर लोड फन्ड्स भनेर भनेको ठाउँमा यहाँनिरबाट गएर तपाईँले सजिलैसँग यहाँनिरबाट चाहिँ त्यो 100 रुपियाँ लोड गर्न सक्नुहुन्छ र यहाँनिर तपाईँले रिफरल लिङ्क पाउन सक्नुहुन्छ र त्यहाँनिरबाट चाहिँ तपाईँले सजिलैसँग आफ्नो साथीहरूलाई रिफर गरेर यसबाट अर्निङ गर्न सक्नुहुन्छ। यस सम्बन्धी तपाईँलाई कुनै पनि डाउटहरू छन् भनेदेखि तपाईँले तल कमेन्ट मार्फत बताउन सक्नुहुन्छ र अनलाइन अर्निङको लागि तपाईँले यी भिडियोहरूलाई पनि हेर्नुहोला। धन्यवाद।